त्यसले पनि बनाउनु
लिपस्टिक लगाएपछि फुल्छ क्या अब।
तिमीहरू खाना खान जाने हो, जाऊ भन न।
आँखामा त्यो ग्लिटर लगाएको छैन अहिलेसम्म हो।
छैन, केही पनि लाग्छ छैन क्या, फिनिसिङ बाँकी छ नि।
फिनिसिङ बाँकी छ।
त्यो सबै गरिसकेपछि त खतरा देखिहाल्छ।
खाना खाएर आऊ न प्लिज, तिमीहरू जाऊ न भने बोला बोले तल अलिक त्यो पनि सकिन्छ। किन नमाने हो कि?
सुन न, जन्ती आउँछन्, हामी जन्तीसँगै खान जाम्ला।
जन्ती कहिले कहिले
कि तिमी कतिको
कति गर
भिडियोको कुरा छोडा, खाना खान जाऊ न भनेको तिमीहरू। मैले भने मान्दैनौ।
अझ सक्छौ भने जोडले गराउ।
म झापड दिन्छु अहिले, म खाना त्यो पनि निकाल्छु कोठाबाट।
ल ल ल छिटो आँखा चिम्मै गरेर आफूलाई चाहिँ नभुताल है, कपाल बिग्रिन्छ।
के यहाँनिर त कस्तो देखिन्छ फर त।
के मलाई साइज खोज न, मलाई
अब हजुर भन्छ।
हजुर
ऊ देख्यो?
हजुर
हेलो हेलो,
हजुर। विमल नगर खुल्यो, जाम खुल्यो।
यसरी हो नि।
अब कति घन्टा लाग्छ?
रेडी हो न तिमीहरू, रेडी हो नि।
कति राम्रो देखेको हौ।
3 घन्टा लाग्छ ल ल।
के रेडी हुने, अझै 3 घन्टा लाग्छ अरे। साडी लाउने हो, मेरो मेकअप त हजुरले गरिदिने हो।
मारेर अहिले तिमीलाई मैले बगाउँछु।
दुबईको माला बनाएको छ एउटा।
पर्दैन मलाई बगाउन, मलाई त गरिदिनै पर्यो।
अँ छ, यता एउटा उता एउटा।
बेसी राम्रो देखेको छ कि त्यही भएर।
अँ ला कसरी
राम्रो देखेछ, कति राम्रो देखेको हो भनेको क्या।
के हो क्या, हेर न यहाँ नरोकेको।
यता हेर्नु न,
मा त्यसो नभन्नु न।
यता हेर्नु न, हजुर चाहिँ कति राम्रो देखेको भनेको
माला चुट्यो अरे दुबईको
कुन माला
क्या मैले।
माला।
बाँध्न मिल्छ त?
अँ बाँध्नु भयो त अनि बाँध्नु भयो त
ए रोएरै मर्न आँटिसकेँ।
यहीँनिर गरिदिउँला भन न।
यहीँ गरिदिउँला ल।
बिचरा त्यत्रो भगवान् कहाँ के गर्न त भने जस्तो लगाउने त हुन्छ।
के गर्ने रे?
आउनु बिस्तारै, म यहाँ दिउँला त
के भयो रे? हँ?
ल ल हस्,
माला टुट्यो।
ए चुट्यो,
यतै आएर बनाउनु, यतै ल्याएर बनाउला कि।
ओके।
मजाले हुन्छ।
ल ल ल। माला चेन्ज हुँदैन।
हाई हेलो गर्छ त आएर अनि।
म त अब सबै थोक गरेर सुत्छु।
यस्तो गरेर पुरै यस्तो गर्ने घोपेर फेरि
सही हो,
यसरी सुत्छु।
घोपेर सुत।
आउनु कहिले कहिले 3 घन्टा भने अझै ठाउँ जानुपर्ने होला।
सिजर
कति बज्यो है? मेरै होला यस्तो अरू अरू सबैको बिहेमा यतिखेर आइसकेको छ जन्ती।
टाढा बिहा चाहिँ यस्तै हुन्छ।
तिम्रै बुढोलाई गराऊ, हामीलाई के भन्छौ त?
म त कस्तो खाली आयो नि।
हामी त रातभरि पनि बसेकै हो, बिहान छिटो नै उठेकै हो।
तिमी त गोरी म चाहिँ काली। चन्द्रकला हेर त यहाँ के भयो यस्तो यो थाल्न फाल्दै यो सस्तो सस्तो चिप क्वालिटीको सामान हुँदैन क्या बिहेमा।
हिजोको हेर्न
यो फ्याल्दो रातै लगाइदियो। अरू कुनै महँगो खाले छ भने 5 रुपियाँले नेल पोलिस हुँदैन बिहेमा।
के
5 रुपियाँको नेल पोलिस ल्याऊ कलकत्ताबाट।
त्यो नराम्रो थियो, हेर मेरोमा के भयो, राम्रो देखिरहेको हिजोको निस्केको छैन।
हेर त कस्तो भयो यस्तो औरा।
यो नङै निकालिदियो नहाल्यो।
तिमी पनि अनि त्यस्तो रहेछ त अनि भन्नु पर्दैन उहाँ।
यो नङ निस्किँदैन। निस्किँदैन अब।
त्यही भएर त रातो नेल पोलिस किनेको। रातै लगाइदेऊ कि पर्दैन, आज रातै लाउने हो।
अब एउटा लेयर लगाएपछि कस्तो राम्रो देखिरहेको त।
ल लगाइदेऊ न।
अरू कुराहरू चाहिँ ब्राइडलको हेर्छौ तिमी, नेल पनि हेर क्या तिम्रो सबभन्दा नेल ऊ लगाउँदा इङ्गेजमेन्ट गर्दाखेरि औँठी लगाइदिँदा तिमीलाई त्यो मेमोरी भनेकै कुरा बन्छ।
अहिले लक्ष्मी बिस्तारै आँखा खोल त, अब बन्द गर।
तिमीहरू
अरू केही बोल्नु छ कि छैन? छिटो बोल त,
भात खान जाऊ छिटो। तिमीहरू भात खान जाऊ छिटो, नत्र म मर्न जाने।
मर्न जान्छु।
म त नजाने भने के
भात खान जाऊ न, भात सकिन्छ क्या अहिले।
तिमी किन यस्तो भयो ओए लक्ष्मी? छ्या
उसको आँखा कस्तो भइसक्यो?
भोकै बस, भोकै बस, तिमीहरू भोकै बस।
के भयो तिमी यस्तो भएको? तिमीले भन्नै पर्दैन कि तिम्रो लागि नै यस्तो मिहिनेत गरेको रहेछ अनि तिमी चुप लाग न।
कस्तो भयो? कस्तो भयो? कस्तो भयो?
भात खाएर आऊ न, अनि मलाई पनि खुसी हुन्छु नि म पनि। अनि खा पेट भरेर भनेर अनि भोकै बस्दा कति गाह्रो हुन्छ।
छोरी मान्छे धेरै कराएको राम्रो होइन है, देखा नपुग्ने।
मैले भात खान जाऊ भने अरू केही भनेको थिएँ।
तिमीलाई हेरेर भोक हराएको छ के, बुझ्दै बुझ्दैन।
राम्रो भयो।
निस्क्यो त।
निस्क्यो, अर्को लगाइदेऊ अब राम्रो।
हमने कहा था ये अच्छा नहीं है।
तिम्रो यहाँको उताको।
मैले केही छुवा पनि छैन।
एउटा कुरा थाहा छ, त्यही ओरिजिनल नङलाई टक्क मिलाएर नेल पलिस लाउँदाखेरि कस्तो दामी देख्छ।
म पछि नै लाउँछु त्यसो भए सबै कुरा पाएपछि।
ये अच्छा नहीं है, हमने भी ट्राई किया था,
ल्याऊ ल्याऊ।
राम्रो भएन क्या, मैले पनि ट्राई गरेँ हो। नङ हेर्दा त बुढाबुढीको हात जस्तै देख्यो,
यता सिधा मैले के गरेँ नि मैले देखेन।
घोप्ट्या घोप्टै भयो त नि।
दिमाग पोलेर हो कि हो, सधैँ कुमारपट्टि दिमाग गएर एउटा केही बुझेन।
मिल्न क्राउन अलिकति बाङ्गो बाङ्गो यसो यसो गर्दा गर्दा
के भन्छ क्राउन म मिलाइदिनु अब सबै।
अहिले लास्टमा लाउने जान्छ भन्दैछ।
क्राउन बिगारेको त बाबा तिमीले।
घोप्टेपछि आउँदैन त तलतिर, यतापट्टिको कपाल च्याप्ला कि भन्ने कुरा हो के।
12, 1, 2 बज्छ यार।
हतार भयो, योभन्दा धेरै नभन,
गाह्रो भएको मलाई।
बाँडिदेऊ।
उ त काटिदिउँ भनेको हेर न कसरी न केही।
यहाँ अग्लो टुल भए हुन्थ्यो क्या सानो।
त्यही हातले छोडेर लगाइदिउँ न, त्यही हातले छोडेर लगाइदिनु।
यसो क्या
यही हो, त्यही हातले अब लगाइदिनु। त्यही उहाँलाई लगाइदियो, त्यही उहाँलाई लगाइदियो।
है, यो त कपाल जान्छ, हामीलाई चाहिने होइन के मन। No I want.
म लिएर आऊँ, कुर्सी लिएर आउँछु ल।
के लिएर आउने?
कुर्सी।
म लिएर आउँछु।
आफै लगाउनु।
एउटा सानो मुढा भयो भने चाहिँ त्यो राख्नलाई यो चाहिँ ठेकिन्छ यहाँ। एउटा मुढा भए ल्यायो भने चाहिँ
यसलाई तल राखे नि हुन्छ, हुँदैन?
कस्तो आएको क्यामेरा? किरकिर आएको राम्रो आएको।
छैन। यस्तो घाममा के किरकिराउनु, ठिक छ, नर्मली खिचेँ मैले।
भन्थिन्।
हँ?
हाफ लेभल पनि आएन त।
के? ए त्यही त भने। कति खिच्ने हो यो? कति खिच्ने हो यो?
पर्दैन, छोड्दै।
आमाको ठिकै छ।
तपाईँले एप्लाई गरेको कति दिन भयो? चाँडै चाँडै तिर्नुपर्ने हुन्छ, एप्लाई गरेकै दिनमा गर्नुपर्ने हुन्छ। डकुमेन्ट पुरा भएपछि। कुन भन्नु?
99 वर्ष। आमा 99 वर्ष गरे।
अगस्ततिर होला, अगस्त 10मा। धन्यवाद हजुर। तपाईँले अस्ति अफिसमा आउँदाखेरि क्लियर भएको थिएन सर?
के छ?
के छ?
के छ दाइ, कस्तो फिल भयो?
हजुर।
कस्तो फिल भयो? कति पैसा सक्यो?
हँ?
कति पैसा सक्यो?
पैसा त बहिनीलाई जति पनि सक्न सकिन्छ, नगिन्ती त्यो हिसाब गरिन्न।
ल ठिक छ, त्यसो भए क्यामेरा तेर्साएर मात्रै हो।
पत्रकार जस्तो गर्ने
के भयो त अनि? मलाई के अरे, अनि पत्रकार जस्तो गर्ने तिमी रे क्या?
सोध्यो भनेर।
अँ, कति पैसा सक्यो भने?
सोध्यो भनेर।
बिहा भयो।
ए सरी सरी।
ए दिदी,
तिमीले होम गर्नुपर्छ, होम गर्नुपर्छ।
के गरेको, के गरेको, के गरेको? ल।
मिठो लाग्यो।
नयाँ जीवनको सुरुवात गरेको दिन पो त। भोक लाग्यो होला उही, खानै अप्ठ्यारो भयो पो देखिन्छ।
खाने खाने अब त कुरकुर लाग्यो।
छोडा छोडा बेबी,
दही खाऊ। दही खाने त भरे बेलुका राति कति बेला पुग्ने हो खानु पर्छ। हजुर नि खानु न। अँ, लुगा लगाइदिनु नि त, जानु पर्यो।
जो त सानो चम्चा लिएर ए लिएर आउनु।
चम्चा मैले ल्याएको छु कि दुई तिनवटा दिन्छ।
छोटो चम्चा लिएर
मासु खानुहुन्छ कि खानुहुन्न? मैले हालेन। म लिएर आउँछु, म लिएर आउँछु। कुनु खान्छ होला नि त। कुनु खाऊ, वान वान चौध चिकन खाऊ ल। है, हजुर थोरै हालिन्छ नि, थोरै पुग्छ ल।
हेर न, हेर न, यहाँ हेर न।
सुहाइदिनु न।
कपडा र रेड।
कसको छिटो सकिने, कुन थालको छिटो सकिने? ल ल, कम्पिटिसन है, कसले छिटो खाना खाने?
जुठो खाएपछि पैसा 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 गयो, पैसा।
बाठी जाल भइसक्यो अब।
हो।
पहिल्यै सम्झाउनु पर्छ नि तिमीलाई त, मैले आफूलाई।
मैले किन सम्झाउने नि, सम्झाएको त घाटा परिहाल्छ त। नानीले सम्झाउनु पनि सम्झिन, ठिकै छ।
भयो।
ओए, जुत्ता कसले लुकायो? जुत्ता कसले लुकायो?
रविनाले।
भाउजू अनि हाँस्नु न।
उनीहरूलाई
भाउजू दाइलाई खाना थपिदिनु।
फेरि फेरि।
दाइले थपिदिनु, दाइले थपिदिनु।
ओहो।
भाँडा दाइले मान्ने कि भाउजू?
भाउजू, भाउजू, खुर्सानी खुवाइदिनु न, खुर्सानी।
अलिक डरिलो हुन्छ।
दाइले खुर्सानी मन पराउनु गुलियो हुन्छ कि खुर्सानी?
ल ल।
होइन, भाँडा चाहिँ दाइको हराउँदा दाइले मान्ने, भाउजू हराउँदा भाउजूले भन्ने।
दाइ त ठगिनु भयो है, तपाईँले आफू हराएको खानु हो, भाउजूले खानु होइन। भाउजूलाई
भाउजू धेरै बाठी भएर धेरै खुवाएर सकाउनु लागिसक्यो।
दाइले पनि खुवाउनु पऱ्यो फेरि।
होइन दाइ, तपाईँ अलिक ठुलो चम्चा लिएर एकैचोटि खुवाइदिनु न, सकिन्छ।
हजुर, यसले पनि नजाने, आफ्नो मान्छेलाई भोक लाग्छ भनेर अगाने हाम्रो नानीले।
भोक लाग्यो त हामी दादा नि।
भयो।
हामी नि भाउजूलाई भोक लाग्छ।
हजुरलाई भयो भन्न नसके।
अब त कसैलाई खुवाउने होइन, आफ्नै भुँडी भरि है खुइ।
यो बोतल निकाल्दैछु न।
होइन, दाइले खायो, भाउजू अगाउने, भाउजूले खायो, दाइ अगाउने बेला हुँदै त।
ल छिटो खानु थोरै, हजुर थोरै खानु छ।
फेरि यति आउला अर्कोपल्ट
दाइको ससुराली गाउँ भनेर आउनुपर्छ नि।
दाइको ससुराली यस्तै भयो है। अब के त्यो
ए नवीन दाइ
अब त्यो भन्दा बाँकी छैन नि।
दाइको टोपी खै?
दुला भाइहरू ज्वाइँहरू थाहा भयो नि, 14वटा झोला बनाउनु है, 14वटा कोकाले दिनुपर्ने मलाई थाहा भयो।
अब अरूले खानु,
अरूलाई खानु, अब खानै पऱ्यो।
सबै छोराहरू भाइहरू 18वटा मध्ये 19वटा मध्ये एउटा आउन नसकेर अरू 16वटा यहाँ आएर त्यति भएर भाइ घरभन्दा बाहिर अब यो ठुलो छोरो अब दुलामुनिको भाइ हो, यसलाई लगाइहाल्नु पऱ्यो।
खाँदैन।
त्यसरी हेर्ने अरू रोलैसित मैले हजुरलाई भन्ने कुरो चिनाएको रोलैसित
चिन्न चाहिँ पाइयो, झोला चाहिँ सिद्धियो। हो बागुरुजी केटाहरूको ल ल ल कोकाले लाउने
ठुलो भाइले
खोइ छ
टोपीलाई आएर ढोग्नु पर्ने। टोपी मुलो टाउकाले नहुने।
अब सिधिसक्यो सम्धि जति
के थाहा हामी अन्त
टोपी बाँकी छ मेरो टोपी।
जन्तीले जम्मै आफ्नै खलकले कुनै जग्गा त खोज्नै नपर्ने त।
यहाँ हामी जति भन्यो त्यति उहाँ यो भन्यो चार गुणा त ल रोलैसीको छोराहरू हो।
तिमीले दिनु भयो, म तिमीलाई तिमीले दिनु
होइन दाइको पछि आउँछ।
उहाँहरू चाहिँ भतिजाहरू
छोराहरू दुलाको भाइहरू
हामी बुझिसक्यो।
भाइहरू हो नि।
ल ल ल ल ल।
जुत्ता दिने बेला हो अब।
जुत्ता दिन पर्यो।
सक्यो।
होला।
मलाई खास ए सरी सरी सरी, होइन मलाई खास चाहिँ उहाँ बुवाले भन्नुभयो हो।
सबै उठ्दैन, सबै हाल्नु, सबै हाल्नु। त्यहाँ आइदियो घुम्दिनु बाहिरपट्टि। सबै जिम्मा लाग्यो म।
आज 10,000 लिएर
ह्याप्पी हुनुहुन्छ नि? ह्याप्पी कुरा मिल्यो। यहाँनिर बाहिर आइदियो अझै राम्रो, अगाडि आइसक्यो।
आइसक्यो, आइसक्यो, पैसा।
यहाँनिर आइदिनु। लगाइदिनु पर्छ।
लगाइदिनु।
फाइनली स्ट्रेसिङ विवाह चाहिँ सक्यो। अनि त्यसपछि हामी पनि जन्ती सँगसँगै जानको लागि रेडी भइसकेका छौँ। आफ्नो क्लिप चाहिँ खिच्नै भएन because there are lot of stress अनि कामहरू पनि निकै धेरै भएकोले यति मात्र क्लिप्स आयो। अनि हामी पनि जन्ती सँगसँगै फर्किन लागिरहेको छौँ। So marriage is over.
ला आमालाई अझ त पहिला भेट त्यो दिने, अनि चिज लगाइदिने, कोसेली पकाइदिने, खाजा पकाइदिने, रोटी खाजा झोला ल्याएर खाने, यत्तिकै दाँत देखाएर जाने फेरि।
ल ठिक छ।
ल म फोटो लिन्छु नि, आउनु पाउनु तेरो भाइ, म सक्दिनँ फेरि आउनु त।
घरमा गएको एउटा चनै सुपारी पैसो बनाएको छ। त्यो होइन त, लगन गाँठो त्यो त।
अब सबै हामी मिलिरहने है।
ल।
बाई।
गइसक्नु भयो।
उसलाई हो त यो रुन्ने
म हाँसी हेर्नु पऱ्यो बाबु।
के भने? बल्ल बल्ल गाडीमा चढ्यौँ। अब चाहिँ हामी धादिङबाट मुगलिङमा बसाइ मामा घरमा जाँदैछौँ। अनि एकदमै स्ट्रेसफुल थियो। सो बाँकीको भ्लग भोलिको डेमा बनाउँछु। And this was the last for today. यसरी स्ट्रेसफुल चाहिँ हामी जन्तीकै गाडीमा गयौँ, एकदमै टायर्ड थियौँ। अनि जाने बित्तिकै के के गऱ्यौँ next time. See you guys, bye bye.